कुनै समय बालेन शाहलाई सिलाम साकमा उपहार दिएर आत्मीय सम्बन्ध देखाएका हर्क साम्पाङ अहिले उनै बालेनको खोइरो खन्न लागि परेका छन्। 2079 वैशाखमा भएको स्थानीय तहको चुनावबाट काठमाडौँमा बालेन शाह र धरानमा हर्क साम्पाङ मेयरमा चुनिए। सुरुवाती चरणमा दुई मेयरबीचको सम्बन्ध निकै सुमधुर थियो। चुनावपछि पहिलो पटक काठमाडौँ आएर हर्कले बालेनलाई भेटेका थिए। बालेनको कार्यकक्षमा पुगेका हर्कले सिलाम साकमा लगाइदिएका थिए, जुन किराँती संस्कृतिमा निकै महत्त्वपूर्ण मानिन्छ। त्यही तस्बिर सामाजिक सञ्जालमा राखेर बालेनले सिलाम साकमाले मृत्युको बाटो छेके झैँ नेपालमा विकासको बाटो कसैले छेक्न नसकोस् भनेर लेखेका थिए। राजधानीमा भेटेको ठिक एक वर्षपछि बालेन हर्कको निमन्त्रणामा धरान पुगेका थिए, तर बिस्तारै उनीहरूबीच तिक्तता झाँगियो। भदौ 23 र 24मा भएको जेनजी आन्दोलनपछि हर्कले प्रधानमन्त्रीको दावी गरेका थिए, तर अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बनिन्। यसमा बालेन शाहले मुख्य भूमिका खेलेको र आफूलाई पाखा लगाइएको हर्कले बुझे अनि विदेशीको इसारामा चलेको भन्दै हर्कले सामाजिक सञ्जालमा खरो टिप्पणी गरिरहे। त्यसको जवाफ बालेनले फेसबुकबाटै दिएका थिए। डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिन भन्दै स्ट्याटस लेखेका थिए। फागुन 21को निर्वाचनमा हर्क श्रम संस्कृति पार्टी खोलेर चुनावमा होमिए। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट चुनाव लडे। चुनावमा दुवै निर्वाचित भए। रासोपा झण्डै 2/3 सहित ठूलो दल बन्यो। रासोपा सभापति रवि लामिछानेसँग भएको पूर्व सहमति बमोजिम बालेन देशको प्रधानमन्त्री बने। प्रधानमन्त्री बनेका बालेन संसद बैठकमा सम्बोधन नै नगर्ने, सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नै नहुने, जवाफ नै नदिने, राष्ट्रपतिले नीति कार्यक्रम पढ्दा पढ्दै बिचैमा उठेर हिँड्दिने जस्ता क्रियाकलाप देखाउन थालेपछि हर्क बालेनप्रति थप आक्रोशित बन्दै गए। बुधबार बसेको प्रतिनिधि सभाको बैठकमा सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नहरूको प्रधानमन्त्री बालेन शाहले जवाफ दिने कार्यतालिका थियो, तर प्रधानमन्त्री सदनमा उपस्थित नभएपछि हर्क रुष्ट बन्दै प्रधानमन्त्रीको राजीनामा माग्दै संसदबाट बाहिरिए।
यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा।
अध्यक्ष हर्कले प्रधानमन्त्री बालेनले आफ्नो कर्तव्य पूरा नगरेकाले नैतिकताको आधारमा बालेनले राजीनामा दिनुपर्ने बताउँदै आएका छन्। शुक्रबार बिहान हर्कले विज्ञप्ति जारी गर्दै बालेनले पदबाट राजीनामा दिनुपर्ने कारणहरू उल्लेख गर्दै राजीनामा दिन सुझाएका छन्। सोमबार राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको वार्षिक नीति तथा कार्यक्रम पढ्न लगाएर आफू संसदबाट बाहिरिएको, नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी नभएको, प्रतिपक्षी दलले संसदमा उपस्थितिको माग गर्दा पनि उपस्थित नभएको, नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ नदिएको लगायतका कारण देखाएर हर्कले बालेनको राजीनामा मागेका छन्। त्यति मात्र होइन, संसदबाट अहिलेसम्म जनतालाई सम्बोधन नगरेको, लोकतन्त्रप्रतिको विश्वासलाई लत्याएको, संसदलाई छलेर अध्यादेशको बाटो समाएको जस्ता कारण पनि उल्लेख गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको राजीनामा मागेका हुन्। हर्क निरन्तर बालेनको चर्को आलोचना गर्दै आइरहेका छन्, तर बालेन भने हर्कलाई फकाइरहेका छन्। सरकारमा हुँदा पनि हर्क नेतृत्वको श्रम संस्कृति पार्टीलाई उपसभामुख दिएर बालेनले हर्कसँगको सम्बन्ध सुमधुर बनाउन खोजे, तर हर्क भने उल्टै बालेनको निरन्तर विरोधमा लागिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।